Hello guys, welcome to my new vlog. आज चाहिँ हैन फेरि हप्ता दिनपछि चाहिँ एउटा चाहिँ भ्लग सुरु गरेको छु गाइज हैन। आज चाहिँ विशेष गरी चाहिँ आज चाहिँ म्युजिक भिडियो छ लोकदोहोरीको। अस्ति भर्खर एउटा गाना भयो फेरि हैन, अहिले फेरि चाहिँ म्युजिक भिडियोको अफर आएको छ। त्यसमा डाइरेक्सन पनि मै हुन्छु, मोडल मै हुन्छु। राम्रो गाना छ गाइज हैन। अब त्यो सुटिङ गर्ने ठाउँ चाहिँ अलिक टाढै छ कि, अब कहाँ भने कुरिन्टार, त्यो कुरिन्टार भन्ने ठाउँबाट चाहिँ अलिकति माथि 6-7 किलो माथि डाँडा रहेछ। त्यहाँ चाहिँ एउटा राम्रो भ्यू रहेछ कि, गाउँ पनि राम्रो बस्ती होइन। त्यो त्यहाँ चाहिँ लोकेसन हामीले चाहिँ गर्ने कुरो भएको, नाइट सेड्युल छ गाइज होइन। त्यो के अरे त्यो हाम्रो लोकेसन मन परेपछि मैले फेरि त्यो अर्को मुभीको लागि चाहिँ गरौँ कि भन्ने कुरो भयो। त्यो लोकेसन पनि यहाँ पनि हेर्नुहुन्छ। ओके गाइज होइन, अब चाहिँ 11 बज्न लागिसक्यो, अब चाहिँ हिँड्न पर्ने कुरो हुन्छ। त्यहाँ सिङ्गरले पनि कल गरेको रहेछ, अब क्यामराम्यानहरू त्यहाँ फोन गरेको, अब केही समयमा रेडी हुन्छौँ दाइ भन्दै थियो। अब यता त्यो मोडलभट्टि पनि जानु पऱ्यो होइन, पूर्णिमाभट्टि, अनि उसलाई लिएर जानु पऱ्यो। अब let's go guys होइन। अब चाहिँ बाटो बाटोमा खिच्दै जानु पर्ला।
फाइन।
सुटिङमा जाने होइन, यहाँ ढिलो भइसक्यो त,
हो, फेरि टाढी गर्छ जस्तो भाइरल होला फेरि।
टाढी पर्छ भने यो झन् खतरा हुन्छ, भाइरल हुन्छ। मैले कमेन्ट आज पढेँ क्या, हाँसो लागेर कि
के भनेको र?
कसैले खोइ त पिप्ले के अरे खुरखुरी आएन के अरे, ज्यामिरे आएन अरे, कोही बरौनर आएन अरे, बिरेन नर आएन के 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 भनेर गरिराख्यो पुरै। ल Hello Sujan sir, welcome to my new vlog.
अब कहाँ?
Dinesh Kumar भ्लगमा स्वागत छ होइन। हामी चाहिँ
मैले बनाउनु पर्छ यहाँ होइन, बनाउँछु कि।
ए अनि हाम्रो चाहिँ होइन सुटिङको चाहिँ हामी चाहिँ तयारीमा छौँ होइन। हामी चाहिँ जाँदैछौँ कहाँ भने कुन ठाउँ रे,
तोकदाङ किच्छा कामना गाउँपालिकाको एक मात्र एकदम रमणीय ठाउँ तोकदाङ भन्ने ठाउँमा चाहिँ हामी गीत सुटिङको लागि जाँदैछौँ।
तोकदान भन्ने ठाउँमा जाँदैछौँ। अब त्यहाँ गएपछि हामी त्यहाँको दृश्य देखाइहाल्छौँ होइन।
हाम्रो दाइ मोडल, यता मोडल नि
यता मोडलली टेक्निसियनलाई कुरेर बसिरहेको छौँ, यहीँ टाइम गयो होइन। हाम्रो चाहिँ के छ, पुरै चिसो पानी खानु ल। ल ठिक छ, अझै आधी घन्टा पनि आएन भने चाहिँ पुरै सराप्नु पर्ला जस्तो पुरै। ल गाइज, हामी चाहिँ यहाँ फिसलिङमा फिस खाएर बसिरहेको छ होइन।
जस्तो पाए त्यस्तो अनुहार नराख्ने, अलिक राम्रो अनुहार भयो नि।
कस्तो ह्यान्डसम देखायो क्या तपाईँ यार। तपाईँले कुन पाउडर साउडर केही लाउनु भएको भएन?
होइन चस्मा सस्मा लगाएर हजुर
पुरै गोरो आयो, गोरो आएको त यार।
पाउडर के लाउने अब।
चाइनाको माल हो नि त,
चाइनाको माल हो हाम्रो त नि यार, पुरै जिग्रिङ्गै भएको छ यो हेलमेटले यार कपालै।
चाइनाको माल हो नि त, डुप्लिकेट हो।
यहाँबाट चाहिँ सिधै माथि जाने होइन हामी यहाँ गाइज।
चाइनाको
हामी चाहिँ यहाँबाट सिधै माथि जान्छौँ भने यहाँबाट 7 किलोमिटर। क्यामराम्यानले यहाँ धुरुक्क रुवा, यहाँ आँसु निक्लिएर यहाँ पुरै के अरे यहाँ पुरै रुनु मन लाग्यो, टेन्सन भइरहेको, पुरै कुर्दा कुर्दा टेन्सन भएर होइन। क्यामराम्यानलाई आउनु पनि सब मिलेर डन्डा हान्नुपर्छ है,
ढुङ्गाहरू क्या।
ढुङ्गा टुटिलो निकालिदिनुपर्छ पुरै। हेलो गाइज, हामी चाहिँ फाइनली यहाँ गाउँ आइसकेको छौँ होइन, सुटिङको एरियामा। भ्लग हेर्ने मान्छे पनि टन्न छ होइन, उता बिल्ला हान्दा चाहिँ के छ आपसी 3 घन्टा कुराउने मान्छेलाई हेरौँ न। हामी त अघि नै क्यामराम्यान आयो भने पुरा हनुमान बनाइदिनु भनेको। ल जाऊँ, आउनु अगाडि आउनु,
होइन, तपाईँ अगाडि बढ्नु पऱ्यो नि त।
मेन मान्छे अगाडि आउनु।
नमस्कार।
ल नमस्कार।
ल हाम्रो तोकदाङ होमस्टेमा सबैजनालाई स्वागत छ है भनेर।
ए तोकदान होमस्टे हो।
खै त मालाहरू ल्याइदिनु न।
ल
भिडियो
नमस्ते।
अगाडि। नमस्ते नमस्ते।
कास्टै धुलो रहेछ कि बाटो।
पानी परेन, सबै धुलो धुलो।
अँ
अब कोहीलाई त पाँचवटा लगाइदिनु पऱ्यो माला टोपीमा के पाँचजना। ल उभिने मम्मी हेर्ने लगाऊ कि डबल उयो लगाइदिनु।
त्यो हिरो हिरोइन लगाइदिन्छ।
टिका चाहिँ नलाउने
कहाँ पर्छ कि ल अब अर्को अर्को लाउनु पऱ्यो, दुई
ल
हस् हस्, ल धन्यवाद, हस् हस्, दुई।
दुईवटा है सबैजनालाई।
ल
ल
हस्, धन्यवाद।
यता यसरी लानु हुन्छ हुन्छ, यता उनीहरू।
ल जाउँ। ओके गाइज, हामी चाहिँ फाइनली यहाँ स्वागतको साथ हामी गाउँमा चाहिँ ताप्दङ गाउँ चाहिँ हामी चाहिँ यहाँ welcome भइसकेको छ। विशेष अब गुरुङ गाउँ रहेछ यो चाहिँ होइन। तपाईँ मगर सोल्टी पऱ्यो होइन। हामी चाहिँ यतैतिर गर्ने हो क्या, कुन चाहिँ घरमा गर्ने हो? घरहरू चाहिँ दामी रहेछ होइन।
जस यहाँ चाहिँ भव्य स्वागत चाहिँ गर्नुभएको छ यहाँको लोकल बासिन्दाहरूले चाहिँ होइन।
ए दिवसी, अब त्यो ठाउँ हेरौँ त, तपाईँ सकिन्छ
कुन हो लोकेसन चाहिँ?
के भगवान्,
होमस्टे कहाँनिर?
यतापट्टि होला।
यता त्यो सामानहरू राख्नु पऱ्यो नि।
चाबी दिनु कता गयो?
हाम्रो बस्ने रुमहरू चाहिँ सामान राख्नु पऱ्यो, ब्याग ल्याउनु पऱ्यो क्या। कताबाट पख्नु, म ब्याग लिएर आउँछु। हेर्दै गर त, हेर्दै गर त, रुम हेर्दै गर त, त्यो रुमहरू हेर्दै गर्नु त।
यहाँ दामी ठाउँ ल
म सामान लिएर आउँछु। मनोज चाहिँ ठिक छ नि? जाउँ न, यहाँ चाहिँ अच्छा पाउँछ नि, अच्छावाला। हाम्रो चाहिँ होमस्टे आइसकेका छौँ हामी गाउँमा होइन। यो हाम्रो रुम हो होइन। हाम्रो आवास यहाँ पल्टिसकेको छ, विश्वको सुत्ने मान्छे आउने बित्तिकै पल्टिहाल्ने यहाँ। यो चाहिँ हाम्रो गाउँको बाथरुम हो होइन।
दारेचोक आउनु गरेर मिल्छ कि मिल्दैन भनेर सोध्नु त, कुरा गर्नु त।
जस ठिक छ, यही हो। अब एकचोटि त्यहाँ लोकेसन चाहिँ हेर्नुपर्ने, कुन चाहिँमा गर्ने भन्ने कुरो यहाँ भइरहेको छ होइन।
मसँग ऊ पनि छ है।
एक्ज्याक्टली अब यहीँ गर्ने भन्ने चाहिँ अझै फिक्स भएको छैन।
होइन, त्यो जुन चाहिँ त्यो फिस्लिङकोबाट माथि चढ्ने बाटो हो।
त्यो घर चाहिँ चुज गर्नुपर्ने भयो, म त्यहाँ तलतिर गएर एउटा घर चुज गर्नु पऱ्यो, त्यही हो नाइट सिन गर्ने भन्ने कुरो छ होइन। ओके गाइस, भयो, ल जाउँ ल जाउँ।
माथिपट्टि हो। हामी अहिले फिस्लिङबाट माथि तोकदाङ दारेचोकमा आजको सुटिङको क्रममा चाहिँ हामी यहाँ बसिरहेका थियौँ। पानीले गर्दाखेरि हाम्रो सुटिङ अहिले अवरुद्ध भइरहेको छ।
पछाडि बिरालो आयो।
तैपनि फेरि अहिले हामी खाना खाने क्रममा खानाको पर्खाइमा छौँ।
खानाको पर्खाइमा छ
यहाँ चितवनबाट धेरै हाम्रो कलाकार साथी, टेक्निसियन साथीहरू आइरहनु भएको छ। साथै हाम्रो यहाँ गायककार पनि हुनुहुन्छ। निकै राम्रो सालको पातको गीत हामी यहाँ सुटिङको लागि क्रममा छौँ।
परेको मेरो
आजको यहाँ बसाइ एकदम हावापानीदेखि लिएर वातावरण चितवनभन्दा चाहिँ भरतपुर, नाङ्घाट, टाढी पर्साभन्दा चाहिँ अलिकति वातावरण माथि, अलिकति रमाइलो होइन। टाढी पर्सा खुरखुरे भण्डाराभन्दा चाहिँ धेरै राम्रो चाहिँ वातावरणमा हामी अहिले बसिरहेका छौँ होइन। वातावरण एकदम रमाइलो छ र हामी सुटिङ अवरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ हामी अहिले खाना खाने क्रममा हामी सबैजना मिलेर बसिरहेका छौँ।
खाना खाइसकेपछि सुटिङ चालु गर्छौँ।
हामी खाना खाइसकेपछि सुटिङ गर्न सकिन्छ कि भन्ने वातावरणमा बसिरहेका छौँ। ल हामी यति नै छौँ टिम होइन।
यता खाना पाकिरहेको देखाउनु।
प्लस खाना यता पनि पाकिरहेको छ। हाम्रो होमस्टेको एकदम रमाइलो घरको वातावरणमा चाहिँ अहिले बोलिरहेको आवास राणा पनि अब यहाँ अनुहार नदेखिएला, यसै पनि मेरो रङ रूपले अनुहार देखिने खालको छैन अँध्यारोमा। हस् ल धन्यवाद है।
यसरी घुमाइदिनु
म यसरी अहिले क्यामेरा फ्लिप गरौँ
अघि त खुब अनुहार देखा देखाइ हुन्थ्यो त दाइ।
है त। ल हस् ल मैले यो उहाँको भिलगवाला, उहाँको मेन भिलगवाला मेन साहुजीलाई नै म यो माइक हस्तान्तरण गरेँ, क्यामेरा हस्तान्तरण।
ढिलाको उहीँ हो भिला खिच्ने है मेरो आवाज राणा मगर।
सुटिङको भ्लग चाहिँ मैले खिच्ने।
Good morning. सुटिङ चाहिँ भएको छैन, हामी चाहिँ सुटिङको दौरानमा चाहिँ हिँडै हिँडै छौँ होइन। पानीले कम डिस्टर्ब गर्यो है। अहिले बिहानको अब कति 7 बजिसकेको छ गाइज होइन। अब चाहिँ हामीले चिया खानुपर्ने हुन्छ। अब मौसम पनि एकदम हरियाली हरियाली छ होइन। तर जसले जे भने पनि यो ठाउँ चाहिँ मलाई चाहिँ पिस लाग्यो गाइज होइन। तपाईँलाई यस्तो ठाउँ छ नि यो, के भन्ने अब। यो बस्ती हेर्नु, यो गाउँ हेर्नु ल, यस्तो दामी रहेछ यार यतातिर त होइन। सुटिङ त गर्नै पर्ने हुन्छ यता। ल ल गाइज, हामी चाहिँ चिया खान जान्छौँ होइन। जाउँ न, जाउँ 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 जाउँ, चिया खान जाउँ, चिया खान,
याद गर्नु फेरि मुड अफ हुन्छ नि त फेरि।
चिया खान जाउँ, चिया खान।
जेनेरेटर के भयो अरे?
ल चिया खान जाउँ भनेको तातो तातो गरम गरम आवाजी के छ
तपाईँ प्रड्युसर हुनुहुन्छ जस्तो छ।
भनेपछि मेरो ज्ञानशास्त्र बन्छ
तपाईँको के ज्ञानशास्त्र पार्ट 2 पनि बन्छ।
नामै ज्ञान दिने शास्त्र भएपछि ज्ञान शास्त्र त भइहाल्यो नि।
हो।
त्यसमा देवश्रेष्ठ हिरो
देव श्रेष्ठ पनि आउन सक्छ सहनिर्मातामा पुरै। ल हामी चाहिँ यो चाहिँ कुन ठाउँ पऱ्यो यो? दार्चोक भन्छ यसलाई पनि। ल हामी चाहिँ यहाँ भ्यूमा आएको छौँ होइन। यहाँ के छ अनि भ्यू ठिक छ नि?
ठिक छ सर।
ल हेर्नु यहाँ कस्तो दामी देखिरहेको छ यार।
अब फेरि स्क्रिप्ट चेन्ज गर्नु पर्ने भयो मैले।
किन?
अब हामी ज्ञानशास्त्रको लोकेसन हेर्न।
ज्ञानशास्त्रको
यति जल्दी त गिरगिट भी रंग नहीं बदलता।
ठिक छ नि त होइन? ऊ त्यहाँ पुरै पोच लिइसक्यो फोटो त्यहाँ।
अहिले हामी यहाँ ज्ञान शास्त्रको
अब ज्ञान शास्त्र ठोक्नै पऱ्यो त के अन्त अब। ओ खतरा खतरा सेल्फी हाने त त्यहाँ त पुरै।
त्यो एउटा क्यामेरा चाहिँ बोकेर आउनु पर्ने थियो कि क्यामेराले फोटो कस्तो बवाल आउँथ्यो।
खो त ल्याउँदा त यस्तो कस्तो दामी भ्यू आएर रहेछ है।
ऊ त्यो तल के हो, कुखुरा खोर हो कि स्कुल हो, त्यो पनि दामी छ नि।
यहाँबाट चाहिँ देखिने रहेछ सिन त यार, यहाँ त लभ सिन राखिदिनु पर्ने भयो त यार
टक्क ड्रोन उडाएर।
होइन?
मनोज सर, ड्रोन यहाँबाट जान्छ जानु तल,
ए मजाले कुद्छ। खतरा खतरा सेल्फी ठेक्यो जाडो भयो। ल ठिक छ।
बाइक चाहिँ नलिने, तलदेखि हिँडेर आउने।
तिमी बिस्तारै हिँड्न, पहाड भत्किन्छ।
कुन चाहिँ बोटी हो फेरि त्यो एउटा गायिका छ नि, त्यो त होइन नि, लक्ष्मण नेपालले ल्याएको गायिका, खतरा गायिकाहरू।
लक्ष्मण नेपालको।
हेलो गाइज, खानपिन भइसक्यो हाम्रो चाहिँ होइन। अब सुटिङ पनि भएको छैन, मौसमले धोका दियो होइन, पानी पनि मजाले परिरह्यो। अब आज राति चाहिँ सुटिङ हुने कुरो भएको छ। आज मौसमले केही गरी धोका दिएन, साथ दियो भने चाहिँ राति चाहिँ सुटिङ हुन्छ होइन। तपाईँको यो भ्यू चाहिँ अब खासै पानी पर्ने जस्तो त देखिँदैन होइन। कस्तो राम्रो यो फुल त के हो भनेपछि हामी बस्ने घर त उयही हो होइन, यो पहेँलो चाहिँ। त्यही हो गाइज होइन। अब यो भ्लग चाहिँ अब लामो हुनसक्छ, दुईवटा भ्लग बनाउनु पर्ला अब, आजको बेलुकाको छुट्टै, अहिलेको छुट्टै बनाउनु पर्ला। ओके गाइज, तपाईँलाई चाहिँ अब यो भिडियो कस्तो लाग्छ, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु गाइज। Okay bye.